नमस्ते, हाइकर ब्लगमा फेरि पनि स्वागत छ। आज हामी फेरि जिङसान लेक पार्कमा आएको छौँ। यो ठुलो पार्क छ। पहिला म आएर केही ठाउँ मात्र घुमेको थिएँ, आज पुरै एक्सप्लोर गर्छौँ आज यो जिङसान लेक पार्क। आज हाम्रो सकुलजी हुनुहुन्छ मसँगै। अब हामी पार्क घुम्छौँ। यो चाहिँ नि एकदमै अचम्म लाग्दो यो बोट पुरै तल फेद चाहिँ नि एकदम पुरै डल्लो छ, पुरै पानी सञ्चय गर्ने घ्याम्पो जस्तो। र यो चाहिँ नि जिङसान लेक पार्क। हामी यो पार्क घुम्छौँ, त्यसपछि हामी हाइकिङ जान्छौँ।
尊敬的市民游客，为预防登革热、基孔肯雅热等通过蚊子传播的疾病，温馨提醒您注意环境卫生，及时清理积水，户外活动穿浅色衣服，手腿少暴露，预防。
हामी जिङसान लेक पार्कभित्र प्रवेश गरिसक्यौँ। पार्क चाहिँ नि निकै ठुलो छ। अहिले बिहानको 11 बज्न आँटेको छ। आज हामी जिङसान लेक पार्क एक्सप्लोर गर्छौँ र हाइकिङ जान्छौँ। यो पार्क म पहिले पनि घुमेको थिएँ, तर पुरा घुम्नु पाएको थिइनँ। हामी लगभग आधा पार्क घुमेर चाहिँ हाइकिङ गएको थियौँ। हाइकिङ रुट चाहिँ धेरै लामो छ। आज हामी दुईजना छौँ यो जिङसान लेक जुहाई चाइनामा। बिहानको 11 बजेको छ। हामी घुम्दैछौँ। गर्मी छ अहिले यतिखेर बिहानको एकदम सनलाइट। घुम्नको लागि फेरि सनलाइटले पनि हामीलाई सेक्दैन, त्यही अलि कालो बनाउँछ स्किन, त्यति मात्र हो। हल्का गर्मी, चिसो हावा त चलिरहेको छ, वेटल्यान्डहरू छ, त्यही भएर हावा चाहिँ चिसै छ। हामी यो जिङसाङ लेक घुम्ने क्रममा एउटा अर्को तालमा आएको छौँ। यो तालहरू छुट्टा छुट्टै छ, छुट्टा छुट्टै भाग छ तालको। यो चाहिँ नि पहिला घुमेको थिएन म, यो चाहिँ नि छुट्टै भाग छ। यो तालमा धेरै डुङ्गा तैरिरहेको देख्न सकिन्छ। यो सबै फलफुलको बोटहरू जस्तो छ, सायद लिचीकै होला, लिचीको बोटहरू होला यहाँ गार्डन। यहाँ चाहिँ एउटा क्याफे रहेछ, टी च्याट, नाम पनि मिठो।
Tea chat, Kidu studio. यहाँ चाहिँ मौताईको पसल पनि रहेछ। यो मौताई भनेको चाहिँ यहाँको चाहिँ नि एकदम महँगो रक्सी। जताततै वेटल्यान्ड छ, ताल छ। यो स्वानहरू, राजहंसहरू यहाँ देख्न पाइन्छ, कालो सेतो। हामी जिङसान लेकको व्हाइट ब्रिजमा छौँ।
यो पार्कको ठुलो हरेक पार्कले जस्ता बिन्दास पार्कमा अक्टोबर 8मा चाहिँ हामी भिजिटको लागि यो ठुलो विशाल पार्क स्काई ब्रिज सहितको पार्कमा घुम्न आएका छौँ। यहाँ चाहिँ विभिन्न प्रकारका
हाँसहरू,
हाँसहरू, छुट्टै छुट्टै किसिमका तालहरू, त्यही अनुसारको ब्रिजहरू, त्यो अनुसारको यो ढलहरू हिँड्ने
हिँड्ने बाटोहरू है, स्पेस टन्नै ठुलो छ।
एकदम रमाइलो लाग्यो। चाइनाको यत्रो 2 वर्षको बसाइमा आज एकदम प्रकृतिसँग घुम्न रमाउन पाउँदा एकदम खुसी भइरहेछ, आनन्द भइरहेछ।
नजिक क्लोजअप। हामी यही जिङसान लेक पार्कमै घुम्दैछौँ। मजाको छ पार्क। अब पहिला पनि आएर फेरि सेकेन्ड टाइम आउँदा पनि त्यत्तिकै रमाइलो लागिरहेछ भनेपछि पार्क पक्कै पनि राम्रो छ, ठुलो छ। यसको एरिया चाहिँ नि धेरै ठुलो छ। हामी एकछिनमा हाइकिङ सुरु गर्छौँ। मौसम पनि अहिले बादल लाएर मजाको छ, पानी नपरे हुन्छ, त्यति मात्रै कामना छ। यो माथिदेखि चाहिँ नि पुरै हाइकिङ रुट धेरै लामो छ। यो तालको बिचमा यसरी हिँड्न मिल्ने स्टेपहरू बनाइदिएको छ राउन्ड राउन्ड। र यो चाहिँ नि पुरै ताल र माथि चाहिँ नि यो ब्रिज छ, यो हाइकिङ ब्रिज। मौसमले पनि साथ दिँदैछ हामीलाई, बादल लगाइरहेछ। पहिला आउँदा पनि बादल लागेको थियो, हाइकिङ हिँड्दा एकदम सजिलो भएको थियो।
यो अक्टोबर महिना पनि गर्मी नै हुन्छ। हाँस स्वान अनि बच्चा हाँसहरू छ। हाइकिङ ट्रेलमा माथि म झरनानिर पुगेँ। झरना सायद यो खडेरी भएर होला, मौसम एकदम सानो छ। पानी चिसै, त्यो झरनाको पानी टच गर्न पाइएको छ जिङसान लेक पार्कमा। यही पानी तल जम्मा हुन्छ, तल लेकमा। यो पुरै बालो बालो छ यो सायद पुरै। ल आज झरनाको पनि अनुभव भयो, पानी कम छ तर पनि राम्रो छ। यहाँ चाहिँ नि पुरै यो जमिनबाट आएको पानी छ माथि डाँडाबाट। हाम्रो सकुलजीले पिउँदै हुनुहुन्छ। कस्तो छ टेस्ट खै?
एकदम टेस्ट मिठो छ।
पुरा पान्डा यस्तो कला है, पुरा दाउराहरू सँग यो पान्डाको यो बनाइदिएको छ दाउराले पुरै। यता चाहिँ नि फेरि स्ट्याचु छ पुरै माछा मार्नु बसेको जस्तो हाम्रो चाइनिज कस्ट्युममा। अलि यहाँ अलि टाढा भयो, यहाँ लेकमा जानु पनि अलि यो चाहिँ नि पुरै फिसिङ गर्न बसेको जस्तो। अब हाम्रो हाइकिङ सुरु भयो। पार्क घुम्यो मजाले, मिठो हावा लाग्दैछ। अलिकति हिँड्दा नै हामीलाई स्याहाँ स्याहाँ हुँदैछ, बानी नभएर। हामी चाहिँ नि ताल छोडेर माथि हिँड्दैछौँ। अब त्यो कनेक्ट हुन्छ हामी माथि, त्यो ब्रिज जस्तो पुरै ब्रिज नै ब्रिज छ। त्यो चाहिँ नि पुरै हिँड्नको लागि बनाएको हाइकिङ रुट। हामी फाइनली माथि कनेक्ट हुँदैछौँ। ल हामी कनेक्ट भयौँ। अब चाहिँ नि पुरै यो ट्र्याकमा हिँड्ने हो। हामी चाहिँ नि यो तलबाट आयौँ हामी, यो पखेरा हुँदै भिर हुँदै हामी पुरै यो ताल घुमेर माथि आइपुग्यौँ यो हाइटमा। यो हाइकिङ ट्रेल पुरै पहाडै पहाड छ वरिपरि। अब चाहिँ सिटीबाट चाहिँ धेरै स्केप, धेरै टाढा छौँ हामी।
तल ताल,
अझ बनाउँदैछ
माथि पहाड।
यस्तो विकास।
हामी झन्डै 2 घन्टा हिँडेर यो हाइकिङ ट्रेलको आधा ट्रेल चाहिँ पुरा गऱ्यौँ। अब रेस्ट गर्ने एकछिन, हल्का नास्ता गरेर फेरि अगाडि बढ्ने। ओ हामी चाहिँ यहाँ खाजासँग बियर सियर पिउँदैछौँ यो क्याफेमा। हाइकिङ हिँडेर थाक्यौँ, एकछिन रेस्ट। हामी चाहिँ नि यो हाइकिङ ट्रेल हिँडेर सानो यो क्याफे जस्तो थियो, त्यहाँ चाहिँ बसेर खाजा खायौँ अनि बियर पनि पियौँ। यो चाहिँ नि हाइकिङ ट्रेलको लगभग आधा भाग हामी चाहिँ नि सिटीमा पुग्यो। फेरि अब हामी फेरि यताबाट फेरि अर्को हाइकिङ ट्रेल कनेक्ट हुन्छौँ। हामी चाहिँ नि हाइकिङ ट्रेल हिँड्दै गर्दाखेरि बिचमा पर्ने यो मेन रोड यहाँ कनेक्ट हुन्छ र फेरि अब सी साइड कनेक्ट हुन्छ। हामी चाहिँ सी साइडतिर जाँदैछौँ। पहिले हाइकिङ आउँदाखेरि छुटेको यो ट्रेल रुट सी साइडसम्म कनेक्ट हुने यो हाइकिङ रुट। यहाँ सी साइड कनेक्ट हुने दुईवटा बाटो छ। एउटा चाहिँ नि यो भ्युइङ प्लेटफर्म भनेर यता देखाएको छ र अर्को चाहिँ नि यो बाटो छ। म चाहिँ नि यो भ्युइङ यो प्लेटफर्ममा जाँदैछु। हामी चाहिँ नि सिटीको क्लोजअप र सी साइडको क्लोजअपमा छौँ। यो ओपेरा हाउस चाहिँ नि एकदम क्लोजअपमा देखिँदैछ। हामी चाहिँ नि सी साइडतिर जाँदैछौँ र ओपेरा हाउस र यता चाहिँ नि ठुलो चौर छ, थाहा छैन यो कुन चौर हो। हामी त्यहाँ पनि पुग्ने प्रयास गर्छौँ। यो बिच साइड, सी साइड र यो एलिभेटर चाहिँ नि यो तल मेन रोडमा कनेक्ट हुन्छ।
道不设洗手间，请自行合理安排行程。 Welcome to Xiangshan Trail. While using the trail, please keep the public area clean and protect the environment.
हामी चाहिँ त्यो हाइकिङ ट्रेलबाट झरेर, एलिभेटरबाट झरेर हामी चाहिँ यहाँ आइपुग्यौँ। र यता चाहिँ नि पार्क छ, एउटा राम्रो पार्क छ। हामी त्यो पार्कतिर जाँदैछौँ। र अनि नजिकै बिच छ, सी साइड। हामी सी साइड एकछिन घुम्छौँ र फर्किन्छौँ। यो ट्रेल रुटको यो बिच साइड, यो ट्रेल रुटको विश्राम गर्ने ठाउँ। यहाँ केएफसी छ, यहाँ विभिन्न रेस्टुरेन्टहरू छ। प्रोनाउन्सिएसन पनि गर्न गाह्रो हुन्छ यो। र बिच साइड चाहिँ नि, बिच साइड चाहिँ त्यता छ। अहिले हामी चाहिँ नि यो पार्कमा जाँदैछौँ। पार्कको नाम चाहिँ नि थाहा छैन, पुरै चाइनिजमा लेखेको छ। ठुलो पार्क छ। माथि हाइकिङ रुटबाट देखेको थियो, हाइटबाट, र त्यतातिर जाँदैछौँ। ठुलो चौर छ। यो चाहिँ नि पार्कको नाम चाइनिजमा छ। यहाँ मखमली फुलहरू र यो चाहिँ नि पुरै ठुलो चौर छ। अहिले झन्डै 4:45 बज्न लाग्यो साँझको। सबै आफ्नो टेन्टहरू राखेर रेस्ट गर्दैछ मान्छेहरू, इन्जोय गर्दैछ। यो पुरै रुखहरू वरिपरि र बिचमा चाहिँ नि यो रोड। यो चाहिँ नि पुरै टिकटकको लागि भिडियो बनाउनको लागि एकदम पर्फेक्ट ठाउँ। नेपालमा भए चाहिँ नि पुरै टिकटकको लागि मान्छेहरू भिड हुन्थ्यो होला। यहाँ चाहिँ नि त्यस्तो भिड छैन। यहाँ चाहिँ नि पुरै टेन्ट राखेर मान्छेहरू फ्यामिली इन्जोय गर्दैछ। चिल्ड्रेन पार्क छ र यता चाहिँ नि पुरै ठुलो चौर। यो बाल उद्यान, यो बाल उद्यानमा विभिन्न स्ट्याचु छ बच्चाहरूको मनोरञ्जनको लागि। अति नै सुन्दर डल्फिनको यो स्ट्याचु, कलरफुल र नजिकै बिच साइड। हामी एकछिनमा त्यतातिर जान्छौँ। अहिले 5 बजिसकेको छ साँझको।
सजावटमा जापानिज, चाइनिज र कोरियनहरूलाई सक्दैन, एकदम डेकोरेटेड हुन्छ एकदम। पार्कहरू पनि एकदम उनीहरूको आर्किटेक्ट झल्किने खालको। मलाई जापान, कोरिया र चाइनाको चाहिँ नि आर्किटेक्ट झन्डै झन्डै उस्तै लाग्छ। फाइनली हामी सी साइडमा आइपुग्यौँ। अब रोड क्रस गर्दैछौँ र सी साइड एकछिन हामी घुम्छौँ, त्यसपछि हामी फर्किन्छौँ। आजको हाइकिङ ट्रेल सी साइडमा गएर सकियो। यो चाहिँ मेन रोड र ओपेरा हाउस पनि देखिँदैछ यहाँबाट। बिचमा फ्यामिलीहरू, बच्चाहरू, विशेष गरी बच्चाहरू रमाइरहेका छन् र हामी चाहिँ नि अब यहाँ चाहिँ रेस्टरुममा जान्छौँ, त्यसपछि एकछिन बिच घुमेर अनि हामी फर्किन्छौँ। आजको दिन सर है एकदम दामी भयो, रमाइलो भयो।
हजुर, रमाइलो भयो। कति राम्रो फुल रहेछ सर।
यो फुलभन्दा पनि यो प्लान्ट, यो पुरा येल्लो कलरको। ब्राइडहरू विवाहको लागि फोटोसुट होला सायद। पारी चाहिँ नि ओपेरा हाउस। निकै लामो छ यो सी साइड, यो बिच साइड। झन्डै आज दिनभरि जस्तो हामी हिँड्यो रेस्ट गर्दै र अहिले हामी यो बिच साइडमा आएर यहाँ थकाइ मार्दैछौँ। 5:45 बज्यो र हामी एकछिनमा हामी फर्किन्छौँ, जुहाई फर्किन्छौँ, त्यसपछि जुहाई बोर्डर गेट, त्यसपछि मकाउ। हस् त फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ, नयाँ ठाउँमा फेरि एक्सप्लोरिङ गर्नेछु। हस् त, धन्यवाद।
जय।